काभा वुमन्स भलिबल नेसन्स लिगको उपाधि भिडन्तमा नेपाल छिमेकी भारतसँग 3-2को सेटमा पराजित भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबर्ड हलमा निर्णायक पाँचौं सेटमा नेपालले कमजोर खेल देखाउँदा उपविजेतामै सीमित बन्यो। त्यसअघि भने नेपालले उत्कृष्ट खेल देखाएको थियो। नेपालले पहिलो सेट 25-23ले जितेको थियो। पहिलो सेटमा नेपालले 20-23ले पछि परेको अवस्था उल्ट्याउँदै लगातार 5 अङ्क ल्याएको थियो। दोस्रो खेलमा नेपाल 25-14ले पराजित हुँदा खेल 1-1को अवस्थामा पुगेको थियो। तेस्रो खेलमा नेपाल खेलमा फर्कियो। नेपालले 25-22ले जितेर 2-1को अग्रता लियो। तर चौथो खेलमा भारतले पुनरागमन गर्यो। 25-21ले भारतले सेट जितेपछि खेल पाँचौं सेटमा पुग्यो। पाँचौं सेटमा नेपाल 15-5ले हार्यो। भारतलाई पराजित गर्दै ऐतिहासिक उपाधि जित्ने अवसर नेपालले गुमायो। त्यसो त नेपालले लिग चरणको खेलमा भारतलाई हराउँदै इतिहास बनाएको छ। अन्तर्राष्ट्रिय भलिबल खेल्न थालेको 37 वर्षको इतिहासमा नेपाली महिला टोलीले भारतमाथि निकालेको सो पहिलो जित थियो। समूह चरणमा नेपालले इरानसँगको खेल गुमाउँदा शीर्ष स्थानमा रहने मौका भने गुमाएको थियो। तर सेमिफाइनलमा इरानसँग भिडेर नेपालले बदला मात्र लिएन, फाइनलमा समेत स्थान पक्का गर्न सफल भयो। महिला भलिबल टोलीले पछिल्लो 5 वर्षमा 2 अन्तर्राष्ट्रिय उपाधि जितेको छ। तर ती दुवै उपाधि विदेशी भूमिमा जितेकाले बुधबार नेपालका लागि घरेलु मैदानमा पहिलो अन्तर्राष्ट्रिय उपाधि उचाल्ने अवसर थियो, जसमा नेपाल चुक्यो।